र कविता लेखेँ बिमा। स्वीकार्नुहोस्। म अहिले प्रेममा छु, म अहिले प्रेममा छु। मलाई थाहा छ यो बजारमा माया बिक्री हुन्छ, मायालुको छाया पनि बिक्री हुन्छ। मलाई यति बेला मेरो ज्यानको होइन, प्रेमको बिमा गर्नु छ। तपाईँको कम्पनीमा प्रेमको बिमा हुन्छ? म आफ्नै लागि नहाँसेको जुग भइसक्यो। मान्छेहरू भन्छन् यसको मुस्कान फरक छ, तर हाँसिरहेकै हुन्छु मालिकको अघि, सरकारको अघि। म हाँसिनँ भने सरकारले मलाई कर तिराउँछ, म रोएँ भने सरकारले मलाई जेल हाल्छ, म रिसाएँ भने त झन् सरकारले मलाई गोली नै ठोक्छ। हाँसो रितिएको दिन म हुने छैन यो संसारमा। मलाई यति बेला दाँतको होइन, मेरो मुस्कानको बिमा गर्नु छ। तपाईँको कम्पनीमा मुस्कानको बिमा हुन्छ? दुनियाँ निहाल्नु पर्ने आँखामा शासकहरूले लगाइदिएका छन् थरी थरीका चस्मा। चस्मा भित्रैबाट मेरो आँसु निर्यात भइरहेको छ बजारमा। आँसु रित्तिएपछि कुनै पनि बेला म निकालिन सक्छु बजारबाट। यति बेला मलाई आँखाको होइन, आँसुको बिमा गर्नु छ। तपाईँको कम्पनीमा आँसुको बिमा हुन्छ? मेरो गाउँ कोक र भोड्काका रित्ता बोतलहरूमा डुबेर निसासिएको धेरै भइसक्यो। मेरो गाउँमा अचेल मान्छे भन्दा पहिले मानवता मरिरहेको छ। मलाई यति बेला मान्छेको होइन, मानवताको बिमा गर्नु छ। तपाईँको कम्पनीमा मानवताको बिमा हुन्छ? प्रत्येक वर्ष मेरो घरको छाना हुरीले उडाएर लान्छ। मेरो आप्पा हुरीले खोज्दै गरेको घरको खाँबा समाउँदै ओ कोन्ज्योसोम, ओ कोन्ज्योसोम भन्नुहुन्छ। मलाई यति बेला मेरो झुपडीको होइन, आप्पाले हुरीसँग जुधेको हिम्मतको बिमा गर्नु छ। तपाईँको कम्पनीमा हिम्मतको बिमा हुन्छ? मेरी आमा भोको पेटमा पटुकी कसेर आधा रातदेखि जातोमा चिसो मकै पिस्नुहुन्छ। मकै पिस्दा पिस्दै आमा भोकले त्यहीँ ढल्नुहुन्छ। मलाई यति बेला जातोको होइन, मलाई यति बेला जातोको होइन, आमाको तागतको बिमा गर्नु छ। तपाईँको कम्पनीमा तागतको बिमा हुन्छ? कहिले पठेङ्ग्री बेचेर, कहिले हजुरआमाको जडौरी बुलाकी बेचेर किस्ता बुझाउन लौरो टेक्दै टेक्दै सदरमुकाम धाउनुहुन्छ हजुरबा। आफ्नो सेखपछि झुप्रो घरमा झलमल्ला ताराहरू फल्ने आश्वासन दिएको छ हजुरबालाई। मलाई यति बेला हजुरबाको होइन, हजुरबाको हृदयमा दौडिने इमानको बिमा गर्नु छ। तपाईँको कम्पनीले इमानको बिमा गर्न सक्छ? यो देशमा तस्कर, घुसखोरी र बलात्कारीलाई कानुनका दफाहरू बनाएर बिमा गरिन्छ। निर्मला पन्त, अङ्गिरा पासी र सम्झनाहरूलाई न्यायालयको ढोका बाहिरै मारिन्छ। मलाई यति बेला बलात्कारीको होइन, प्रतिरोध गर्दै सम्झनाहरूले अन्तिम पटक चिच्याएको त्यो विद्रोहको बिमा गर्नु छ। तपाईँको कम्पनीले विद्रोहको बिमा गर्न सक्छ? धन्यवाद।